एकदमै छिटो टोक्छ यो सर्पले र यसलाई चाहिँ दुई मुखे सर्प भनेर पनि चिनिन्छ।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। उद्धार गरेको केही सर्पहरूलाई चाहिँ छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा चाहिँ आएको छु र अहिले मसँग चाहिँ दुईवटा सर्प छ। एउटा चाहिँ कोब्रा छ भने एउटा चाहिँ बोआ प्रजातिको चाहिँ सर्प छ। र पहिला म यो सर्प निकाल्ने छु र सर्प तपाईँहरूलाई देखाएर सर्पको बारेमा जानकारी पनि दिनेछु। र यो एउटा सर्प रहेको छ, यो चाहिँ सायद बोआ प्रजातिको सर्प होला। हामीसँग चाहिँ दुईवटा सर्प छ अहिले र यहाँनिर सर्प छोड्नलाई चाहिँ म दिनमा दुई तिनचोटि आइरहेको हुन्छु। सर्प समाउने बित्तिकै तुरुन्तै छोड्न आइरहेको हुन्छु, त्यही भएर चाहिँ सर्प चाहिँ धेरै छैन अहिले हामीसँग। हेर्नु होला, यो चाहिँ बोआ प्रजातिको सर्प हो। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कमन स्यान्ड बोआ भनेर चाहिँ चिनिन्छ। यो सर्प चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो चाहिँ हेर्दाखेरि ठ्याक्क अजिङ्गरको चाहिँ बच्चा जस्तै देखिरहेको छ, तर यो चाहिँ अजिङ्गरको बच्चा होइन र रसल भाइपर सर्प जस्तो पनि देखिरहेको छ। कतिजनाले चाहिँ यसलाई रसल भाइपर सर्प सम्झिनुहुन्छ होला। यो चाहिँ रसल भाइपर सर्प होइन, यसलाई चाहिँ नेपालीमा लिँडे सर्प, इङ्ग्लिसमा कमन स्यान्ड बोआ भनेर चाहिँ चिनिन्छ भने यो चाहिँ विष नभएको सर्प हो। यो चाहिँ माटोमा बस्छ र बालुवा अनि ढुङ्गाको चेपहरूमा बस्छ र रातिको समयमा निस्किन्छ। र अरू सर्पले चाहिँ अन्डा पार्छ भने यो सर्पले चाहिँ डाइरेक्ट बच्चा जन्माउँछ। र यो सर्पले चाहिँ मोटामोटी एक वर्षमा चाहिँ चारवटादेखिबाट एकदम सर्पको सानो साइज छ भनेदेखि चारवटादेखि 15वटासम्म चाहिँ यसले चाहिँ बच्चा जन्माउँछ भने यसले चाहिँ यो सर्प चाहिँ 15 वर्षसम्म बाँच्छ है। र तपाईँहरूलाई चाहिँ यो सर्पको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिएँ मैले। र यसलाई चाहिँ चलायो भने चाहिँ यसले चाहिँ एकदमै छिटो चाहिँ टोक्छ, एकदमै छिटो टोक्छ यो सर्पले। र यसलाई चाहिँ दुई मुखे सर्प भनेर पनि चिनिन्छ। यसको चाहिँ दुईवटा प्रजाति हुन्छ, एउटा रेड सेन्ट बोआ भने यो चाहिँ कमन सेन्ट बोआ। र यो चाहिँ कालो कलरमा नि हुन्छ, सेतो कलरमा नि हुन्छ र यो चाहिँ प्रायः जस्तो कालो कलरमा छ। र यसको ढाडमा चाहिँ पहिला अलिकति चोट लागेको थियो होला, त्यही भएर चाहिँ यहाँ ढाडमा चाहिँ डाम देखिरहेको छ। र यसलाई चाहिँ म अब छोड्न गइरहेको छु। यो सर्पले कसैलाई टोकिहाल्यो भने डराउनु पर्दैन, यसले टोकेर केही पनि हुँदैन, तर सर्प चाहिँ राम्रोसँग चिन्नु होला है। र यसलाई चाहिँ म अब छोड्नलाई चाहिँ गइरहेको छु यहाँनिर। यसलाई चाहिँ अलिक पर लगेर चाहिँ छोडिदिन्छु म। अब यसलाई चाहिँ म चाहिँ यत्तिकै छोडिदिनु छु भने अब अर्को सर्प चाहिँ छोड्न चाहिँ गइरहेको छु। यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ यो दाउराहरू चाहिँ राख्नु भएको रहेछ र दाउराहरू भएको भएर यहाँ नजिकै चाहिँ छोडिनँ, किनभनेदेखि नजिकै छोड्यो भने यो दाउरा लाने मान्छेहरूले देख्यो भने सर्पलाई चाहिँ मार्न सक्छन्, त्यही भएर मैले त्यसलाई चाहिँ अलिकति पर छोडिदिएँ। र अब अर्को सर्प निकाल्न गइरहेको छु। अर्को चाहिँ कोब्रा प्रजातिको चाहिँ सर्प रहेको छ। अब यो सर्प पनि निकालेर यो सर्पको बारेमा सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछु। त्यो सर्पको बारेमा त जानकारी दिइहालेँ र सायद अरू जानकारी दिनको लागि केही पनि छुटेको छैन जस्तो लाग्छ त्यो सर्पको बारेमा भने। यो चाहिँ कोब्रा प्रजातिको सर्प हो, हेर्नु होला। यसलाई चाहिँ गोमन सर्प भनेर चाहिँ चिनिन्छ। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि यो प्रायः जस्तो इँटाहरू, ढुङ्गाहरू राखेको ठाउँमा बस्छ, काठहरू राखेको ठाउँमा पनि बस्छ र रातिको समयमा निस्किन्छ। र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ र टोकेको ठाउँ सुन्निने, दुख्ने, पोल्ने हुन्छ। र अस्पताल जानलाई चाहिँ ढिला भयो भने पेट दुख्ने, उल्टी आउने यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र यो सर्प चाहिँ प्रायः जस्तो रातिको समयमा निस्किन्छ, त्यही भएर टर्च लाइट बोकेर हिँड्नुपर्ने हुन्छ। र यो सर्पले टोक्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र यो सर्पले चाहिँ आफ्नो चाहिँ टाउको फिजाउँछ है। मान्छेहरू कुनै पनि चिजहरू यसको छेउछाउमा गयो भने टाउको फिजाउँछ र यसले चाहिँ स्वाँ गरेर चाहिँ आवाज पनि निकाल्छ, हेर्नु होला। यसलाई चाहिँ स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ। र नेपालमा चाहिँ कोब्रा प्रजातिको तिनवटा सर्प पाइन्छ, एउटा किङ कोब्रा, एउटा मोनोसेलेट कोब्रा र एउटा चाहिँ यो स्पेक्टिकल कोब्रा। र यो सर्प चाहिँ टोक्ने मुडमा भन्दा पनि भाग्ने मुडमा चाहिँ छ र यसलाई चाहिँ मैले छोडिदिएँ भने तुरुन्तै भाग्छ यो। र तपाईँहरूलाई मैले यसको बारेमा बताइहालेँ। टोकेको ठाउँमा एउटा दुईवटा दाँतको डाम देखिन्छ, कहिले एउटा पनि देखिन्छ र कहिले चाहिँ दुईवटा देखिन्छ, कहिलेकाहीँ धेरैचोटि टोक्यो भने धेरैवटा दाँतको डाम देखिन्छ। र यसले टोकेको ठाउँबाट चाहिँ रगतहरू आउँछ अनि टोकेको ठाउँ पोल्ने सुन्निने हुन्छ। र अस्पताल जानलाई चाहिँ धेरै ढिला भयो भने चाहिँ आँखा हेर्नलाई गाह्रो हुने, पेट दुख्ने, उल्टी आउने, चक्कर लाग्ने यस्तो यस्तो चाहिँ लक्षणहरू आउँछ। त्यही भएर यो सर्पले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। ढिलो भयो भने चाहिँ मान्छेको चाहिँ मृत्यु हुन्छ। र यसले चाहिँ एक वर्षमा 8वटा अन्डादेखिबाट सर्प एकदम सानो छ भने 8वटा अन्डा पार्छ र एकदमै ठुलो छ भने 25वटासम्म यसले चाहिँ अन्डा पार्छ है। र यसलाई पनि म चाहिँ अब छोडिदिन चाहिँ गइरहेको छु र यसलाई छोड्ने बित्तिकै यो चाहिँ एकदमै फिलिलिली भाग्छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ जङ्गलभित्र चाहिँ गइरहेको छ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसक्यो र तपाईँहरूलाई मैले सर्पको बारेमा सम्पूर्ण जानकारी दिएँ। तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो र जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
जो इस प्रकार से बेजुबानों को बचाने के लिए हमेशा दीपक नेपाल भाई को याद करते हैं। आप भी इनको बहुत सारा प्यार दुलार आशीर्वाद दीजिए। बहुत बहुत धन्यवाद।